नमस्कार साथीहरू, तपाईलाई हार्दिक स्वागत छ डाइरेक्ट सेलिङ नेपाल फ्याक्ट्समा। नेपालमा प्रत्यक्ष बिक्री व्यवसाय, कानुन, ठगी र सत्य तथ्यबारे यस च्यानलमा सबै कुरा सरल, स्पष्ट र प्रमाणसहित बुझाइन्छ। यदि तपाई प्रत्यक्ष बिक्री, कानुनी व्यवस्था, सुरक्षित व्यवसाय र आफ्नो भविष्य सुरक्षित राख्न चाहनुहुन्छ भने तपाई सही ठाउँमा हुनुहुन्छ। अब आजको मुख्य भिडियोबाट सुरु गरौँ। डाइरेक्ट सेलिङ नेपालमा धेरैले सुनेको शब्द हो, तर एक्लै सुन्दा केहीलाई डर लाग्छ, केहीलाई विवाद देख्छ र धेरैलाई झुटो प्रचारले गलत बुझाइ बसेको छ। आज यो भिडियोमा हामी नेपालमा डाइरेक्ट सेलिङ कानुनी किन छ, पन्जी स्किममा कसरी ठगिन्छ र सरकारले कडा नियम बनाएर डाइरेक्ट सेलिङ उद्योगलाई सुरक्षित बनायो, सबै कुरा तथ्य र कानुनसहित बुझ्नेछौँ। पार्ट 1, डाइरेक्ट सेलिङ भनेको के हो? डाइरेक्ट सेलिङ भनेको कम्पनीले उत्पादन सिधै ग्राहकसम्म पुर्याउने एउटा प्रणाली हो। यहाँ कुनै मिडलम्यान हुँदैन, ठुलो गोदाम वा यसको पसल हुँदैन। उत्पादन बिक्री मार्फत ग्राहकसम्म पुग्छ। यसको इन्कम प्रडक्ट बेस हुन्छ। यसलाई प्रत्यक्ष बिक्री भनिन्छ। पूर्ण रूपमा उत्पादन केन्द्रित, वितरण आधारित र कानुनी व्यवसाय हो। पार्ट 2, डाइरेक्ट सेलिङ र ठगी किन मिसिन्थ्यो? नेपालमा धेरै वर्षसम्म प्रत्यक्ष बिक्री र ठगी गर्ने पन्जी स्किमको समूह एकै नाममा चले। यी ठगी समूहले उत्पादन देखाउँदैनन्, मूल्य देखाउँदैनन्, केवल नयाँ सदस्य भित्राउन खोज्छन्, पैसादेखि पैसाको मात्रै खेल गर्छन्। यसले सामान्य जनतालाई सही डाइरेक्ट सेलिङ र ठगी छुट्याउन सकेनन् र समाजमा ठुलो भ्रम फैलियो। पार्ट 3, पन्जी स्किम 100% अवैध ठगी हो। पन्जी स्किम भनेको पैसा मात्र पैसा घुमाउने खेल हो। यसको मुख्य लक्षण छिटो पैसा दोब्बर गर्ने वचन दिने, उत्पादन सिम्बोलिक वा नक्कली हुने, पुरानो सदस्य आय नयाँ सदस्य पैसाबाट, अन्त्यमा कम्पनी भाग्छ, जनता ठगिन्छ। यसैले पन्जी स्किम पूर्ण रूपमा अवैध या गैर कानुनी हो। पार्ट 4, नेपालीहरू किन ठगिए? पहिलो, नेपालमा प्रत्यक्ष बिक्रीको कुनै कानुन थिएन। अवैध कम्पनीहरू आए, पैसा उठाएर भागे, कर नतिरी विदेश पठाए, छिटो फाइदा भन्दै युवाहरूलाई भुलाए। धेरै परिवारहरू र युवाहरू आर्थिक सङ्कटमा परे। यही कारणले सत्य व्यवसाय गर्ने कम्पनीहरू पनि उही पुरानो नजरले हेरिन थाल्यो। पार्ट 5, डाइरेक्ट सेलिङ अब किन सुरक्षित छ? नेपाल सरकारले डाइरेक्ट सेलिङ बिजनेस सञ्चालन तथा नियन्त्रण नियमावली 2080 लागू गर्यो। प्रत्यक्ष बिक्री पूर्ण रूपमा कानुनी, सुरक्षित र पारदर्शी बनेको छ। कानुनले अब अवैध कम्पनीलाई रोक्छ, ग्राहकको अधिकार सुरक्षित गर्छ, सही कम्पनीको भरोसा बढाउँछ, डिस्ट्रिब्युटर अथवा लिडरलाई सुरक्षित बनाउँछ। पार्ट 6, कानुनी डाइरेक्ट सेलिङ कम्पनीको नियम। लिगल कम्पनी या कानुनी कम्पनी बन्ने नियम। 1 नम्बरमा 50 लाख धरौटी अनिवार्य, उत्पादन अनिवार्य, बिल र स्टक प्रमाणित, सदस्यता शुल्क लिन पाइँदैन, कमिसन वस्तुको बिक्रीबाट मात्र आउँछ, कम्पेन्सेसन प्लान सरकारमा पेश भएको हुनुपर्छ, रिटर्न रिफन्ड रिप्लेसमेन्ट अनिवार्य, उद्योग विभागले नियमित निरीक्षण गर्ने। यसले प्रमाणित गर्छ कम्पनी भाग्न सक्दैन, ठगीको मौका छैन। पार्ट 7, पन्जी स्किम र लिगल डाइरेक्ट सेलिङको फरक के हो? सावधानीका 5 कुरा। उत्पादनको बिल छ के, मूल्य उचित छ, रिफन्डको नीति छ कि छैन, आय उत्पादनको बिक्रीबाट हुन्छ, 50 लाख धरौटी राखेको छ। यी सबै भए सुरक्षित। यदि कुनै कुरा छैन भने सावधान, तपाई ठगी वा पन्जी स्किममा हुन सक्छ। पार्ट 8, पुलिस, मिडिया, समाज अझै कन्फ्युज किन? नेपालमा पहिले डाइरेक्ट सेलिङको कानुन थिएन। धेरै फ्रड कम्पनीले पैसा उठाए, विदेश पठाए, युवाहरूलाई भ्रम दिए। कन्सेप्ट नबुझेर धेरैजनाले काम गर्दा असफल भए। आज पनि पुरानो अनुभवले कानुनी या लिगल कम्पनीलाई गलत नजरले हेर्ने, मिडिया, प्रहरी, समाजले अध्ययन नगरी भ्रम फैलाउने। तर अब स्थिति पूर्ण रूपमा बदलिएको छ। डाइरेक्ट सेलिङ लिगल हो, पन्जी स्किम इलिगल हो। कानुनले सत्य स्पष्ट बनाएको छ। पार्ट 9, डिस्ट्रिब्युटरहरूको लागि सन्देश। यदि तपाईँ कानुनी कम्पनीमा हुनुहुन्छ भने तपाईँ ठगीमा हुनुहुन्न। परिवारको भविष्य सुरक्षित छ। देशको कर र अर्थतन्त्रमा तपाईँको योगदान छ। युवालाई रोजगार दिइराख्नु भएको छ। आफ्नो जीवनस्तर सुधार्दै हुनुहुन्छ। कानुन अब तपाईँको पक्षमा छ। सत्य, उत्पादन आधारित, पारदर्शी व्यवसाय मात्र अब चल्छ। यथार्थले सधैँ आवाज माग्दैन, कानुनले नै सत्य बोल्छ। डाइरेक्ट सेलिङ नेपालमा वैधानिक, सुरक्षित र बलियो छ। ठगी भनेको पन्जी स्किम हो, डाइरेक्ट सेलिङ होइन। अब समय छ सही व्यवसायलाई सम्मान गर्ने, गलत व्यवसायलाई चिन्ने र युवालाई ठगीबाट बचाउने। यो हो डाइरेक्ट सेलिङ नेपाल फ्याक्ट्स।